पार्टी पुनर्गठनको बहस चर्किरहेका बेला नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेता कार्यकर्ताप्रति कडा टिप्पणी गरेपछि एमाले भित्रको विवाद चर्किएको छ। ओलीले पार्टी पुनर्गठनको गतिविधिलाई आबरा, किर्ना र उडनठेउला जस्ता शब्द प्रयोग गरेर आलोचना गरेका थिए। पार्टी पुनर्गठन नहुने बरु पुनर्जागरण हुने भन्दै उनले आफूलाई अध्यक्षबाट हटाउने प्रयास सफल नहुने स्पष्ट पारेका छन्। ओलीको अभिव्यक्ति सेलाउन नपाउँदै सामाजिक सञ्जालमा पक्ष र विपक्षबीच भिडन्त सुरु भएको छ। ओली निकट नेताहरूले अध्यक्षको बचाउ गरिरहेका छन् भने पुराना नेता तथा पुनर्गठन पक्षधरहरूले ओलीमाथि नै प्रश्न उठाइरहेका छन्। पार्टीभित्रको असन्तुष्टि अब बन्द कोठाको बहसमा सीमित नरही फेसबुक पोस्ट, टिप्पणी र सार्वजनिक अभिव्यक्तिमा छरपष्ट हुन थालेको छ। पुराना नेता अमृत कुमार बोहरा ओलीको अभिव्यक्तिप्रति खुलेर असन्तुष्ट देखिएका छन्। उनले अरूलाई तुच्छ शब्दले होच्याउनु ओलीको पुरानो शैली भएको टिप्पणी गर्दै पार्टीमा समस्या बढिरहेका बेला सुधार र रूपान्तरणमा ध्यान दिनुपर्ने बताएका छन्। ओलीले आफूलाई भगवान ठान्ने घमण्ड गर्न नहुने भन्दै बोहराले पुनर्गठन अभियान अझ तीव्र बनाउनु पर्ने धारणा राखेका छन्। उनको भनाइमा पार्टी निर्माणमा लामो समयदेखि योगदान गरेका नेता तथा कार्यकर्तालाई गाली गरेर एमाले बलियो हुँदैन। हजारौं नेता कार्यकर्ताको त्याग र मेहनतबाट बनेको पार्टी जोगाउन रूपान्तरणको अभियान अघि बढाउनुको विकल्प नरहेको उनको तर्क छ। अर्का नेता युवराज कार्कीले पनि पुनर्गठन पक्षधर युवालाई खुलेर साथ दिएका छन्। मदन भण्डारीको भनाई स्मरण गर्दै उनले कारबाहीको डर नमानी पार्टी पुनर्गठनको अभियानमा लागेका युवालाई आफूहरूबाट पूर्ण समर्थन रहने बताएका छन्। यसले विवाद केवल केही सामाजिक सञ्जाल पोस्टमा सीमित नरहेको सङ्केत दिएको छ। तर ओली निकट नेता सूर्य थापा भने अध्यक्षको बचाउमा उभिएका छन्। उनका अनुसार ओलीले इलाम वा झापाका कार्यक्रममा कुनै व्यक्ति वा संस्थालाई लक्षित गरेर आबरा भनेका थिएनन्। पार्टीका संस्थागत निर्णय विपरीत गुटगत गतिविधि नगर्न चेतावनी दिने क्रममा अध्यक्षले रूपक प्रयोग गरेको उनको दावी छ। थापाले विशेष गरी पार्टीका पछिल्ला अधिवेशनमा पराजित केही व्यक्तिले आफूलाई नै लक्षित गरिए जस्तो गरी सामाजिक सञ्जालमा हल्ला चलाएको आरोप लगाएका छन्। उनका अनुसार नेतृत्व परिवर्तन व्यक्तिगत दबाव, सामाजिक सञ्जालको प्रचार वा गुटगत गतिविधिबाट हुँदैन। विधान, संस्थागत समीक्षा र बहुमत वा सर्वसम्मतिको प्रक्रियाबाट मात्रै नेतृत्व निर्माण र परिवर्तन सम्भव हुने उनको भनाइ छ। उनले पार्टीभित्र अनुशासनहीनता, अराजकता र मनोमानीले ठाउँ पाउन नहुने चेतावनी पनि दिएका छन्। एमालेका नेता कार्यकर्ताले एक अर्कालाई गतिविधि नियालिरहेको भन्दै आवश्यक परे नियन्त्रण समेत गरिने उनको भनाइ छ। यता विवादको केन्द्रमा भने ओली आफै छन्। एकातिर पार्टी पुनर्गठनको आवाज बलियो हुँदै गएको छ, अर्कोतिर अध्यक्षले आफू पदबाट नहट्ने स्पष्ट सन्देश दिएका छन्। त्यसमाथि समर्थक र आलोचक नेताहरू सामाजिक सञ्जालमै आम्ने सामने भएका छन्। एमालेको यो विवाद अब नेतृत्वको आलोचना वा बचाउमा मात्रै सीमित छैन। पार्टीको आगामी दिशा, नेतृत्व शैली र पुनर्गठनको मागलाई कसरी व्यवस्थापन गर्ने भन्ने मूल विषय बनेको छ। ओलीको कडा अभिव्यक्तिबाट असन्तुष्ट पक्षलाई रोक्न खोजेका छन् भने विपक्षी नेताहरू त्यही अभिव्यक्तिलाई परिवर्तनको थप आधार बनाइरहेका छन्। परिणाम जे आए पनि एमाले भित्रको यो साइबर वारले पार्टीको आन्तरिक दूरी भने झन खुला गरिदिएको छ।